नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। समसामयिक विषयमा विभिन्न 11 बुँदे प्रस्ताव पारित गर्दै नेकपाको केन्द्रीय कमिटी बैठक सकियो। एमसीसी बारे निर्णय गर्न ढिला नगर्ने प्रधानमन्त्रीको भनाई। अमेरिकी सहायता एमसीसीको विवाद मिलाउन नेकपाद्वारा 3 सदस्यीय कार्यदल गठन। 10 दिनभित्र सम्झौताबारे अध्ययन गरी प्रतिवेदन पेश गर्ने। सत्तारूढ दल नेकपाकै सांसदहरूद्वारा सञ्चारमन्त्री बास्कोटाको राजीनामाको माग। आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै संसदीय समितिमा चर्को आलोचना। न्युजिल्यान्डका पूर्व प्रधानमन्त्री माइक मुरेको 71 वर्षको उमेरमा निधन। प्रधानमन्त्री जसिन्दा एड्रेनद्वारा दुःख व्यक्त। र विभागीय डर्बी भिडन्तमा पुलिस विरुद्ध त्रिभुवन आर्मीको उत्कृष्ट जित। ए डिभिजनको अङ्क तालिकामा आर्मी शीर्ष स्थानमा उक्लियो। अब समाचार विस्तारमा। समसामयिक विषयमा विभिन्न 11 बुँदे प्रस्ताव पारित गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको दोस्रो बैठक आइतबार सकिएको छ। बैठकले भारत एकतर्फी जारी गरेको नक्सा अस्वीकार गर्ने निर्णय पनि गरेको छ। बैठकमा महासचिव विष्णु पौडेलले पढेर सुनाएका प्रस्ताव सर्वसम्मत पारित भएसँगै अध्यक्ष ओलीले समापन मन्तव्य दिनुभएको थियो। बैठकमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले अमेरिकन च्यालेन्ज कर्पोरेसन एमसीसी बारे निकट भविष्यमा टुङ्गो लगाउने बताउनुभयो। समापन मन्तव्य दिँदै प्रधानमन्त्री ओलीले एमसीसी बारे निर्णय गर्न ढिला नगर्ने बताउनु भएको हो। बैठकले राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र सचिवालय सदस्य वामदेव गौतमलाई उपाध्यक्ष बनाउने निर्णय सर्वसम्मतिले पारित गरेको छ। प्रस्ताव पारित भएसँगै नेकपा सचिवालय सदस्य वामदेव गौतम नेकपाका उपाध्यक्षमा चयन हुनुभएको छ। सचिवालय र स्थायी कमिटिले प्रस्तुत गरेको प्रस्ताव स्थायी कमिटिले अनुमोदन गरेको हो। त्यस्तै बैठकमा नेताहरूले बढ्दै गएको भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली आयोग गठन गर्नुपर्ने माग समेत राखेका थिए। सोही विषयलाई समेत मध्यनजर गर्दै नेकपाले केन्द्रीय सदस्यहरूको सम्पत्ति छानबिन गर्ने निर्णय समेत गरेको छ। साथै विवादित कालापानी र लिम्पियाधुरा समेटेर नेपाली नक्सा सार्वजनिक गर्नुपर्नेमा पनि सदस्यहरूको जोड छ। नेकपाको केन्द्रीय कार्यालय निर्माण गर्ने, पार्टीका काम कारबाहीलाई तीव्र बनाउने र जनप्रतिनिधिलाई प्रभावकारी कार्य सम्पादनको लागि दबाब दिने नेकपाले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन विवादित बन्दै गएपछि यसको ठोस अध्ययनका लागि 3 सदस्यीय कार्यदल गठन गरेको छ। केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यले अहिलेकै अवस्थामा एमसीसी अनुमोदन गर्न नहुने र विज्ञ समिति बनाएर त्यसबारे निर्णय हुनुपर्ने सुझाव नेतृत्वलाई दिएका थिए। केन्द्रीय समितिमा एमसीसीको मुद्दा जोडतोडले उठेपछि आइतबार बिहान बसेको सचिवालय बैठकले 3 सदस्यीय अध्ययन कार्यदल बनाउने प्रस्ताव केन्द्रीय समितिले पारित गरेको छ।
नेपाल कम्युनिस्ट पार्टीका नेताहरू बीचको तर्क वितर्कले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विवाद झन चर्किँदै गएपछि पारित गराउने वा नगराउने भन्ने विषयमा निष्कर्ष निकाल्न सत्तारूढ नेकपाले 3 सदस्यीय कार्यदल गठन गरेको छ। गत 15 गतेदेखि काठमाडौँमा आयोजित नेकपा केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र नेता भीम रावल सदस्य रहेको कार्यदल गठन गरेको हो। 3 सदस्यीय कार्यदललाई एमसीसी सम्झौताबारे अध्ययन गरी प्रतिवेदन पेश गर्न 10 दिनको समय दिइएको छ। पार्टीभित्र ज्ञवाली एमसीसी पास गर्नुपर्ने पक्षका मानिनुहुन्छ भने रावलले एमसीसीको विरोधमा केन्द्रीय समिति र स्थायी समितिमा फरक मत राख्नु भएको छ। नेता रावलले एमसीसी इन्डो प्यासिफिककै अङ्ग भएको दावी गर्दै आउनु भएको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको जुन योजना छ त्यो योजना इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिसँग सम्बन्धित छैन भने जुन सम्झौता भएको छ त्यो सम्झौतामा भएका कतिपय कुराहरू सच्याइनुपर्छ भन्ने कुरा मैले राख्दै आएको छु। कुनै पनि देशसँग गरिने द्विपक्षीय सम्झौतामा तेस्रो देशको नाम उल्लेख गरिँदैन।
अमेरिकी विदेश मन्त्रालयका सहायक उपमन्त्री डेभिड जे रेन्जले सन् 2019 को मे 14मा र सन् 2019 को फेब्रुअरी 10मा एलिस वेल्सले एमसीसी एसिया प्यासिफिक स्ट्राटेजीकै अङ्ग हो भनेर सार्वजनिक रूपमै बोलेकाले नेपाल सरकारले यसको बारेमा अमेरिकी सरकारसँग जवाफ माग्नुपर्ने रावलको तर्क छ। त्यसो त नेकपा भित्रै पनि एमसीसी पारित गराउने वा नगराउने भन्नेमा नेताहरू पक्ष र विपक्षमा विभाजित छन्। गुटगत आधारमा देखिएको विभाजनले एमसीसी के होला भन्ने जनस्तरमा आशंका छ। तर सरकारको नेतृत्व सम्हालिरहेका एवं पार्टी स्थायी कमिटी सदस्य प्रदीप गेवालीले भने पटक पटक एमसीसीका विषयमा विवाद आवश्यक नरहेको भन्दै संसदबाट पारित हुने दावी गर्नुभएको छ।
कसले के भन्यो भन्नेतिर हामी जान जरुरी छैन। हामीले केमा सही गर्यौँ, हाम्रो एग्रिमेन्ट के बोल्छ, हामीले हेर्ने त्यो होला। त्योभन्दा बाहिर गरिने अरू इन्टरप्रिटेसनहरूप्रति हामीलाई त्यति धेरै रुचिको कुरा पनि भएन। त्यसो भएको हुनाले चाहिँ यो सरकारले त यसलाई पार्लियामेन्ट्री अप्रुभलको निम्ति चाहिँ त्यहाँ पार्लियामेन्टमा अलरेडी पठाइ नै सकेको छ। सरकारको दृष्टिकोण यही हो, त्यसमा मैले धेरै थप भनिरहनु परेन।
सत्तारूढ नेकपाले कार्यदल बनाएसँगै राजनीतिक वृत्तमा मात्र होइन, जनस्तरमा सडक, चिया पसल र सामाजिक सञ्जालमा चर्चाको विषय बनेको एमसीसीका बारेको विवाद किनारा लाग्ने आशा पलाएको छ। अर्कातिर कार्यदलले ठोस निष्कर्ष सहितको प्रतिवेदन बुझाउन सक्छ वा सक्दैन भन्ने प्रश्न पनि उब्जिएको छ। प्रतिपक्षी कंग्रेस लगायतले सहमति जनाएको एमसीसीको भित्री पाटोका सम्बन्धमा पनि कार्यदलले प्रश्न पार्ने अपेक्षा राखिएको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
लाइसेन्स लिएर फ्रिक्वेन्सी होल्ड गर्ने र प्रयोग नगर्ने दूरसञ्चार प्रदायक कम्पनीहरूबाट फ्रिक्वेन्सी जफत गर्न सार्वजनिक लेखा समितिले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आइतबारको बैठकले नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाललाई फ्रिक्वेन्सी लिएर सेवा नदिने तथा बक्यौता रकम समेत नबुझाउने कम्पनीहरूको फ्रिक्वेन्सी जफत गर्न निर्देशन दिएको हो। समितिको बैठकपछि समितिका सचिव रोजनाथ पाण्डेले एनसेलले लाभकर भुक्तानी तिर्ने समयको सूची बुझाइसकेकोले र नेपाल टेलिकमको कुनै पनि बक्यौता नरहेकोले फ्रिक्वेन्सी दिन निर्देशन दिएको समेत बताउनुभयो।
काम गर्ने क्रममा चाहिँ धेरै लामो समय व्यतीत भइसकेको, अदालतको आदेशहरू पनि आइसकेको र यो लिलामलाई तार्किक निष्कर्षमा पुर्याउने काममा चाहिँ ढिलासुस्ती भएको कारणले र राज्यलाई जुन राजस्व उठ्नुपर्ने, यसको सेवा प्रवाह गर्नुपर्ने कुरामा चाहिँ एकदम लामो समयदेखि घाटा भइरहेको अवस्थामा चाहिँ यसलाई जतिसक्दो छिटो आपसी समन्वय गरेर टुङ्ग्याउने भन्ने तरिकाले निर्णय अगाडि बढेको छ।
बैठकमा सांसदहरूले फ्रिक्वेन्सी होल्ड गरेर बस्ने कम्पनीहरूबाट सरकारलाई बिजनेसबाट प्राप्त हुने राजस्व बाहेक पनि अरबौं रुपैयाँ नोक्सानी भइरहेको भन्दै फ्रिक्वेन्सी खोसेर लिलाम बडाबडमा अन्य कम्पनीलाई बिक्री गर्नुपर्ने बताएका हुन्। सांसद प्रेम बहादुर आलेले एनसेल र एनटीसीलाई वितरण गरेको फ्रिक्वेन्सी बापत मात्रै वार्षिक 1 अर्ब 56 करोड 40 लाख रुपैयाँ सरकारलाई घाटा भइरहेको बताउनुभयो। सांसद अमन लाल मोदीले प्राधिकरणले राजस्व असुली गर्न नसकेको भन्दै समितिले निर्देशन दिनुपर्ने बताउनुभयो। उहाँले स्मार्ट टेलिकम, युटिएल र नेपाल स्याटेलाइट लगायत अन्य केही इन्टरनेट प्रदायक कम्पनीहरूलाई बक्यौता तिर्न समितिले नै निर्देशन दिनुपर्नेमा जोड दिनुभयो। समितिको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले नेपाल टेलिकम र एनसेलले फ्रिक्वेन्सी सुविधा पाएको बताउनुभयो। उहाँले UTL, smart telecom, Nepal satellite लगायत अन्य इन्टरनेट सेवा प्रदायक कम्पनीहरू मार्फत 5 अर्ब 68 करोड रुपैयाँ राजस्व बक्यौता बाँकी रहेकोले तिनीहरूको फ्रिक्वेन्सी खारेज गरिएको बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदले संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समितिमा भएको छलफलमा नेकपा सांसद सुदन किराँतीले संचार मन्त्री बास्कोटाले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै राजीनामाको माग गर्नुभएको हो। राष्ट्रियता स्वाधीनतामाथि आफ्नै सरकारका प्रवक्ताले ग्रहण लगाउन खोजेको उहाँको आरोप छ। संचार मन्त्रीको अभिव्यक्ति लेन्डुप दोर्जे प्रवृत्तिको भएको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो।
बनाइदिन्छ यो देशको नेताहरूलाई भन्ने जुन अभिव्यक्ति दिनुभएको छ यो आपत्तिजनक छ। राष्ट्रिय स्वाधीनतामाथिको आफ्नै सरकारको प्रवक्ताबाट ग्रहण लगाउने काम भएको छ।
यो लेन्डुप दोर्जे प्रवृत्ति, आत्मसमर्पण प्रवृत्तिको विरुद्धमा म आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने पनि म यो समितिको र सबै सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद भीम रावलले एमसीसीको विषयलाई धेरैले प्रतिष्ठाको विषय बनाएर राष्ट्रहित र स्वार्थभन्दा निजी धारणा राख्ने गरेको बताउनुभयो। राष्ट्रिय हितमा हुने गरी अगाडि बढ्नुपर्ने उल्लेख गर्दै रावलले समितिमा गहन अध्ययनको आवश्यकता औल्याउनुभयो।
यो एमसीसीको विषयलाई प्रतिष्ठाको विषय बनाउने, राष्ट्रिय हित र स्वार्थभन्दा आफ्ना निजी धारणाहरूलाई त्यहाँ राख्ने गरेको मैले पाएको छु। निसन्देह त्योबाट मुक्त भएर राष्ट्रिय दृष्टिकोण साथ अगाडि बढ्नुपर्छ। म अहिले यति मात्रै भन्न चाहन्छु, यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बरु यसमा छलफल गरोस्। म मान्य सभापतिज्यूलाई यस विषयमा प्रवेश गरेर अध्ययन गर्नको लागि म आग्रह गर्छु। म अहिले धेरै कुरा भन्दिनँ।
अर्का सांसद नारदमुनि राणाले चीनमा कोरोना र नेपाल एमसीसीको विषयमा निकै भाइरल भएको बताउनुभयो। संसदमा समेत दुई थरी अतिवादी विचारहरू सार्वजनिक भइरहेको उहाँको भनाइ छ। समिति सभापति पवित्रा निरौला खरेलले एमसीसीको विषयमा एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। गम्भीरतापूर्वक छलफल गरी राष्ट्रलाई घात नहुने किसिमले एकताबद्ध भएर पास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। एमसीसीको विषयमा सत्तारूढ दलभित्र पारित गर्नुपर्ने र गर्न नहुने विचारहरू व्यक्त भइरहेका छन्। जारी नेकपाको केन्द्रीय कमिटी बैठकमा समेत यो विषयले प्रवेश पाएको छ। बैठकमा एमसीसीका विषयमा अध्ययन गर्न समिति गठन गर्नुपर्ने र पार्टीका सबै नेताहरूको धारणा एउटै हुनुपर्ने आवाज उठेको छ। प्रधानमन्त्री ओलीले भने हिउँदे अधिवेशनबाट नै एमसीसी अनुमोदन गराउनु पर्ने धारणा राख्दै आउनु भएको छ। भारतले प्याज निर्यातमा रोक लगाएपछि नेपाली बजारमा प्याज पाइनै छोड्यो भने पाइएको पनि भाव उच्च, उपभोक्ताको ढाड सेक्ने गरी पाइन थाल्यो। अब प्याज मात्र होइन, लसुन पनि उस्तै गरी अभाव सृजना भएको छ। एक रिपोर्ट।
बजारमा अहिले दैनिक उपभोग्य वस्तुको भाव बढेर छोइ नसक्नु र खाइ नसक्नु छ। भान्सामा चाहिने मर मसला, प्याज, लसुनको दर यति आकाशिएको छ कि नयाँ नयाँ रेकर्ड नै बन्दै गएको छ। यस हप्ता अघि 450 रुपियाँ प्रति किलोमा आइपुगेको लसुनको मूल्य आइतबार अधिकतम 560 रुपियाँ नागेको छ। अझ बजारमा खुद्रा मूल्य 650 रुपियाँ माथि पुग्न थालेको उपभोक्ता बताउँछन्।
त्यो त म्याक्सिमम हुन्छ नि, किनभने तपाईँको किचनमा सबभन्दा बढी युज हुने लसुन, प्याज, अदुवा, टमाटर होइन। अब लसुन त मान्छेको लागि औषधिको लागि पनि मान्छेले धेरै युज गर्छ है, तर त्यो मेन एकदमै चाहिने कुरा हो। तर सबभन्दा म्याक्सिमम बढी भनेकै त्यो अहिले लसुनै बढीको त्यो भाउ बढी भइरहेछ क्या अहिले लसुनको। मान्छेलाई मार त यसै नै पर्छ नि, जुन बढी आवश्यक छ त्यही नै बढी म्याक्सिमम महँगो भएको छ भने त मान्छेलाई किन्नलाई त गाह्रो छ नि त।
बजारमा प्याजको मूल्यले उपभोक्तालाई सताइरहेका बेला लसुनको मूल्यले पनि नयाँ रेकर्ड राखेको छ। कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका अनुसार 2 हप्ताको समय अवधिमा 125% लसुनको मूल्य बढेको छ।
यो हाम्रो जुन बजारमा उपलब्ध हुने लसुन हो, अहिले चाहिँ विशेष गरेर चाइनिज लसुन बढी मात्रामा बजारमा उपलब्ध हुन्छ। नेपाली लसुन चाहिँ अहिले उत्पादन मौसम होइन, त्यो कारणले नेपाली लसुन कम छ र बढी बजारमा कारोबार हुने चाइनिज लसुन हो। र चाइनिज लसुन अहिले उता चिनबाट आउन नसकेको अवस्थाको कारणले गर्दाखेरि अब बजारमा चाहिँ सामान कम छ। सामान कम भएको कारणले गर्दाखेरि चाहिँ मूल्य, त्यसको असर मूल्यमा देखिएको छ।
उपनिर्देशक श्रेष्ठका अनुसार अहिलेसम्म लसुनको मूल्य यति माथि गएको थिएन। बढीमा प्रति किलो 250 देखि 300 रुपियाँ भन्दा माथि नगएको लसुन अहिले अधिकतम 560 रुपियाँ पुगेको छ। रसुवागढीबाट आयात रोकिएपछि लसुनको मूल्यमा प्रभाव देखिएको हो। कोरोना भाइरसका कारणले गर्दा चीनतर्फको सडक बन्द भएकाले केही दिनका लागि चीनबाट हुने लसुनको आयात रोकिएकाले गर्दा मूल्य वृद्धि भएको हो। अझ केही दिन यो लसुन महँगिने क्रम जारी रहने व्यवसायीहरू बताउँछन्। हरियो लसुन अहिले औसत 145 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ।
अब उहाँ इन्डियामा उहाँ बाहिरबाट चाहिँ नआएर चाहिँ बिरामी मान्छे बिरामी धेरै बिरामी भयो अरे, मऱ्यो अरे भनेर उताको मान्छे यता उताबाट पनि ल्याउनु दिएन, यताको मान्छे उता जानु पनि दिएन, त्यो भएर।
आयातमा आएको कमीका कारण देखाउँदै व्यवसायीहरूले मनलाग्दी रूपमा मूल्य बढाउँदा उपभोक्ताहरू चर्को मारमा परेका छन्। यसरी दैनिक उपभोग्य सामग्रीको बजार अप्रत्याशित रूपमा आकाशिएकाले त्यसको उचित अनुगमन गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। योहो समाचारका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ पासाङ शेर्पाको रिपोर्ट।
नेपाल विद्यार्थी संघका सभापति राजीव ढुङ्गानाले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा ध्यान केन्द्रित गर्न सबैलाई आग्रह गर्नुभएको छ। माघ 16 गतेको केन्द्रीय कार्य समिति बैठकबाट मनोनित भएपछि आइतबार पदभार ग्रहण गर्दै ढुङ्गानाले संगठनमा आबद्ध विद्यार्थीलाई सोभियु निर्वाचनमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभएको हो। सोभियु निर्वाचन मिति जनमत भएको उल्लेख गर्दै ढुङ्गानाले 2/3 सरकारले जनमतको दुरुपयोग गरिरहेकोले चुनावबाट पाठ सिकाउनु पर्ने बताउनुभयो।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा लाग्न पनि म साथीहरूलाई अपिल गर्न चाहन्छु। अहिलेको दुई तिहाई प्राप्त सरकारले जनताबाट मत त पायो, जनतालाई झुक्क्याएर, तर जनताबाट पाएको मतलाई जनताको पक्षमा उपयोग गरेको छैन। सधैँ जनविरोधी क्रियाकलाप मात्र वर्तमान सरकारले गरिरहेको छ, सधैँ काण्ड काण्ड मात्रै घटाइरहेको छ र देशको संविधानलाई नै मिच्ने गरी ऐन कानुन ल्याएर हाम्रो मौलिक अधिकारहरूलाई कुण्ठित गराउन र सर्वसत्तावादतर्फ उन्मुख गराउन यो सरकार लागेको छ।
माघ 16 गते कांग्रेसको केन्द्रीय कार्य समिति बैठकबाट मनोनित सभापति ढुङ्गाना, महामन्त्रीहरू मनोज वैद्य र महेश्वरी कुँवरले आइतबार नेविसंघको केन्द्रीय कार्यालयमा पदभार ग्रहण गरेका हुन्। हिजो ललितपुरको बखुण्डोलमा रहेको एक कवाडी गोदाममा आगलागी हुँदा दुईजना सामान्य घाइते भएका छन्। आगलागीबाट भारतीय नागरिक नन्दु जयसवाल र धर्मनाथ जयसवाल सामान्य घाइते भएका हुन्। महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी टेक प्रसाद राईका अनुसार 5वटा दमकलको सहायताले आगो नियन्त्रणमा लिएको थियो। काठमाडौँ, ललितपुर महानगरपालिका र नेपाली सेनाको दमकलको सहायता, 12वटा पानी ट्याङ्कर र स्थानीयको सहयोगले आगो नियन्त्रणमा आएको हो। उत्तर कोरियाली दूतावास नजिक रहेको कवाडी गोदाममा भएको आगलागीबाट कति क्षति भयो भन्ने खुलेको छैन। क्षतिको विवरण सङ्कलन भइरहेको उहाँले बताउनुभयो। आगलागीको कारण खुल्न सकेको छैन। प्रहरीले विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरेको छ। अब आर्थिक समाचार। राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले एनसेलले 4 किस्तामा पुँजीगत लाभ कर तिर्ने व्यवस्था मिलाइदिन ठूला करदाता कार्यालयलाई पत्राचार गरेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा राजस्व सचिव ढुङ्गानाले एनसेलको पत्रबारे जानकारी गराउनु भएको हो। सर्वोच्च अदालतको आदेशपछि निर्धारण भएको करको 20% रकम भुक्तानी गरिसकेको पनि उहाँले जानकारी गराउनुभयो। बाँकी 80% जुन महिनाभित्र 4 किस्तामा तिर्ने प्रतिबद्धता सहितको पत्र ठूला करदाता कार्यालयमा पठाएको बताउनु भएको हो। उहाँले सर्वोच्च अदालतको 2076 भदौ 9 गतेको आदेशले 2076 मङ्सिर 19 गते आयकर ऐन 2058 को दफा 120 बमोजिम पुँजीगत लाभकर बापत 22 अर्ब 44 करोड 53 लाख 97,955 रुपैयाँ 5 पैसा निर्धारण गरेको बताउनुभयो। एनसेलले तोकिएको रकममध्ये 4 अर्ब 50 करोड बुझाएको छ। उहाँले एनसेलले समयमा लाभकर भुक्तानी नगरेकोले भुक्तानी गर्न बाँकी रकम वार्षिक 15% दरले ब्याज लाग्ने समेत बताउनुभयो। बैठकमा सांसदहरूले एनसेलले तिर्न बाँकी लाभकरमध्ये 20% भुक्तानी गरेको र बाँकी रकम किस्तामा तिर्ने बताए पनि असुल हुने सुनिश्चितता भए नभएको जानकारी गराउनु पर्ने बताएका छन्। सांसद प्रेमबहादुर आलेले एनसेलले किस्तामा भुक्तानी गर्ने बताए पनि त्यसको सुनिश्चितता नभएसम्म ताकेता गरिरहनुपर्ने बताउनुभयो। सांसद राजेन्द्र कुमार केसीले ठूला करदाता कार्यालयले कहिले 42 अर्ब, कहिले 68 अर्ब, कहिले 63 अर्ब कर निर्धारण गरिरहेको छ, तर अहिले फेरि 22 अर्ब निर्धारण गरेको छ। अदालतले निर्धारण गरिदिएको या ठूला करदाता कार्यालयले आफै निर्धारण गरेको यो स्पष्ट नभएको बताउनुभयो। उहाँले कर निर्धारण फरक फरक हुनुको जवाफ मन्त्रालयले दिनुपर्ने समेत बताउनुभयो। अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डका पूर्व प्रधानमन्त्री माइक मुरेको 71 वर्षको उमेरमा निधन भएको छ। उहाँ सन् 1990देखि न्युजिल्यान्डको 34औं प्रधानमन्त्री बन्नुभएको थियो। आफ्ना निवासमा निधन भएको अधिकारीहरूले जनाएका छन्। उहाँको निधनप्रति प्रधानमन्त्री जसिन्दा एड्रनले दुःख व्यक्त गर्नुभएको छ। देशको व्यापारको क्षेत्रमा मुरेको ठूलो योगदान रहेको उहाँले स्मरण गर्नुभएको छ। विश्व व्यापार संगठन डब्ल्युटिओलाई अन्तर्राष्ट्रिय स्तरमा अहिलेको अवस्थामा पुर्याउन मुरेले नेतृत्वदायी भूमिका खेलेको पनि उल्लेख गर्नुभएको छ। उहाँ सन् 1999मा डब्ल्युटिओको महानिर्देशकमा नियुक्त हुनुभएको थियो।
चर्चामा भएको आकस्मिक भागदौडका क्रममा तान्जानियामा कम्तीमा 20 जनाको मृत्यु भएको छ। देशको उत्तरतर्फ रहेको चर्चमा भएको घटनामा परी उनीहरूको मृत्यु भएको सरकारी अधिकारीहरूले आइतबार जानकारी दिएका छन्। जिल्ला आयुक्त किप्पी वारिवाले मोशी सहरमा भएको घटनामा परी मृत्यु हुनेको संख्या अझ बढ्ने खतरा रहेको बताउनुभयो। उहाँका अनुसार घटना शनिबार दिउँसो भएको हो। शनिबार साप्ताहिक प्रार्थनाका लागि भेला भएकाहरूको एकाएक भागदौड हुँदा च्यापिएर मृत्यु भएको वारिओबाले बताउनुभयो। तान्जानियाका मन्त्री समेत रहेका चर्चित पादरी बेनिफाक माओपसाले प्रार्थनाको नेतृत्व गर्नुभएको थियो। उहाँले आफूलाई ईश्वर दूतका रूपमा व्याख्या गरिरहेका बेला भागदौड मचिएको प्रत्यक्षदर्शीले जनाएका छन्। अब खेलकुद समाचार। विभागीय डर्बी भिडन्तमा उत्कृष्ट जित निकाल्दै त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वरमा भएको विभागीय डर्बी भिडन्तमा नेपाल पुलिस क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्दै आर्मी शीर्ष स्थानमा उक्लिएको हो। दशरथ रङ्गशालामा नवयुग श्रेष्ठले 2 गोल गरेपछि आर्मीले पुलिस विरुद्ध उत्कृष्ट पुनरागमन जित निकालेको हो। यस्तै आर्मीका लागि सुमन अर्याल र सुदिल राईले 1-1 गोल गरे। पुलिसका बुद्ध बल तामाङ र मानबहादुर परियारले 1-1 गोल गरे। खेलमा नवयुग म्यान अफ the match चुनिए। जितसँगै आर्मीले 10 खेलमा 23 अङ्क जोडेको छ र मच्छिन्द्र फुटबल क्लबलाई 1 अङ्कले पछि पार्दै आर्मी शीर्ष स्थानमा उक्लिएको छ। मच्छिन्द्रको 22 अङ्क रहेको छ। पुलिस 10 खेलमा 14 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। अर्को खेलमा साबिकको उपविजेता सङ्कटा क्लबले साँघुरो जित निकालेको छ। दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटाले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। सङ्कटाको जितमा अजय मार्टिन्सले निर्णायक गोल गरे। खेलको 21औं मिनेटमा मार्टिन्सले गोल गरेका थिए। उनले क्षितिज राज जिटीको पास सदुपयोग गरेका थिए। लिगमा 10 खेलमा 7 अङ्क जोडेको शेर्पा पुच्छारबाट तेस्रो स्थानमा रहेको छ। हारसँगै शेर्पालाई रेलिगेसनको डर कायमै छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। समसामयिक विषयमा विभिन्न 11 बुँदे प्रस्ताव पारित गर्दै नेकपाको केन्द्रीय कमिटी बैठक सकियो। एमसीसी बारे निर्णय गर्न ढिला नगर्ने प्रधानमन्त्रीको भनाई। अमेरिकी सहायता एमसीसीको विवाद मिलाउन नेकपाद्वारा 3 सदस्यीय कार्यदल गठन। 10 दिनभित्र सम्झौताबारे अध्ययन गरी प्रतिवेदन पेश गर्ने। सत्तारूढ दल नेकपाकै सांसदहरूद्वारा सञ्चार मन्त्री बास्कोटाको राजीनामाको माग। आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै संसदीय समितिमा चर्को आलोचना। न्युजिल्यान्डका पूर्व प्रधानमन्त्री माइक मुरेको 71 वर्षको उमेरमा निधन। प्रधानमन्त्री जसिन्दा एर्डर्नद्वारा दुःख व्यक्त। र विभागीय डर्बी भिडन्तमा पुलिस विरुद्ध त्रिभुवन आर्मीको उत्कृष्ट जित। ए डिभिजनको अङ्क तालिकामा आर्मी शीर्ष स्थानमा उक्लियो। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।